रानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर आज पनि म तपाईहरुको केही क्वेसन्सहरुको एन्सर लिएर आइसकेको छु र तपाईले सोध्नु भएको क्वेसन्सको उत्तर चाहिँ म दिनेछु। सबैभन्दा पहिला यहाँनिर हाम्रो भट्ट छेत्रीजीले भन्नुभएको थियो, धेरै लामो समय आउनु भएन भन्नुभएको छ, विभिन्न कारणले गर्दाखेरि आउन पाइएन। विशेष यहाँ तपाईहरुको रिक्वेस्टलाई, सोध्नु भएको क्वेसन्सलाई चाहिँ म यहाँ लिनेछु। यो एसएनएलआई 500मा आयो भने बाई गर्ने सोच छ, कतिको पोसिबल छ होला भन्नुभएको छ है। एसएनएलआई यो सन लाइफ नेपाल हो, 500मा त आइ पनि सक्यो हैन, 500मा आइसक्यो। अब तपाईले यसलाई बाई गर्दाखेरि त्यति तपाईलाई घाटा हुन्छ भन्ने मलाई लाग्दैन यो सन लाइफमा। अब अलिकति तपाईले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि योभन्दा अगाडिको यो वृद्धि चाहिँ अलिक अस्वाभाविक जस्तो देख्न सकिन्छ। त्यो कारणले तपाईले यदि बाई गर्नुहुन्छ भने एउटा स्टप लसलाई तपाईले सोचेर बाई गर्नुपर्ने हुन्छ। त्यो स्टप लस चाहिँ कति हो भन्दाखेरि 480 भन्दा यदि मुनि जान थाल्छ भने चाहिँ अलिकति तपाईले सोच्नुपर्ने हुन्छ। होइन भने तपाईले यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि एकैचोटि सबै तपाईले बाई नगरेर एउटा एकुमुलेसन गर्ने हिसाबमा पनि तपाईले यसलाई बाई गर्न सक्नुहुन्छ। यो कम्पनीको सेयर मूल्य त्यति धेरै बढिसकेको चाहिँ होइन है। त्यो कारणले गर्दाखेरि पनि जस्तो लाइफ इन्सुरेन्सहरू, अहिले लाइफ इन्सुरेन्सहरूको सेयरहरू बढ्न नै बाँकी छ। जस्तो अब यसको कुरा गर्ने हो भने विशेष बोनसको कुरा पनि छ हैन। यो कम्पनीले बोनस पनि घोषणा गरिसकेको छ। क्यास बोनस चाहिँ यो कम्पनीले दिने भएको छ। क्यास बोनसमा यसले 15%, बाँकी 5% यसले सेयर बोनस पनि दिने भएको छ है। अब त्यो कारणले 20% बोनस पनि घोषणा गरिसकेको कारणले गर्दा यसको बुक क्लोज चाहिँ यही डिसेम्बर 29मा छ। अब तपाईले दुईटा काम गर्न सक्नुहुन्छ। अब बोनस खाने सोचमा हो भने तपाईले यो डिसेम्बर 29 भन्दा अगाडि बाई गर्नु पर्यो। अब धेरै दिन पनि छैन हैन, तपाईले हेर्नुहुन्छ भने लगभग अब 5-7 दिन बाँकी छ होइन। अब तपाईलाई बोनसमा इन्ट्रेस्ट छैन भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो जब यसको बुक क्लोज हुन्छ, बुक क्लोज पश्चात चाहिँ यसको के हुन्छ त भन्दाखेरि बुक क्लोज पश्चात यसको मूल्य समायोजन हुन्छ। अनि मूल्य समायोजन भएको बेलामा अझै योभन्दा सस्तोमा तपाईले बाई गर्ने अपर्च्युनिटी पनि पाउन सक्नुहुन्छ। त्यसरी पनि तपाईले यो कम्पनीमा काम गर्न सक्नुहुन्छ है। तर तपाईले अहिलेको अवस्थामा बाई गर्दाखेरि तपाईलाई त्यस्तो धेरै रिस्क नै भइहाल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने यो कम्पनीको सेयर, इन्सुरेन्स कम्पनीको सेयरहरू प्राय बढेको छैन हैन, बढ्नै बाँकी छ। अब यो बोलिङ्गर ब्यान्ड वाइज हेर्ने हो भने यसले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेकआउट गरेर आज एउटा क्यान्डल बनेको छ। त्यो हिसाबमा अलि अझै योभन्दा पनि मुनि आउन सक्छ। त्यसैले तपाईले अलिकति 1-2 दिन कुर्नुहोस्, आजको भोलि नै बाई गर्नुभन्दा पनि अलि 1-2 दिन सिचुएसन हेरेर अझै योभन्दा सस्तोमा बाई गर्ने चान्स पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईले केही दिनलाई वेट गरेर तपाईले यसलाई बाई गर्न सक्नुहुन्छ है। अब अरू इन्डिकेटरहरू अब थुप्रै लगाउन सकिन्छ। एमएसिडीहरू पनि हेर्ने हो भने स्टिल अब सेलिङमा नै छ, भोल्युम पनि अहिले अब सेलिङमा भोल्युम छँदैछ हैन। अनि हिस्टोग्रामले पनि अलिकति नेगेटिभ वे नै देखाइराखेकोले तपाईले 1-2 दिन पर्खेर त्यसपछि तपाईले बाई गर्दाखेरि अझ बेटर हुन सक्छ है। यसमा कता जानुभयो भन्नुभएको छ, म यतै छु। जिबिएल हेरिदिनु पर्यो सर भन्नुभएको छ है। जिबिएल ग्रिन भेन्चर है। ग्रिन भेन्चर अब अहिले तपाईले हेर्नुहुन्छ भने एउटा साइडवेज मोडमा छ। त्यसैले गर्दाखेरि तपाईको अब यो साइडवेज प्याटर्न हुँदाखेरि खासमा ट्रेड नगर्दा हुन्छ भनिन्छ हैन। बेच्न पनि खासै ऊ छैन, किन्न पनि त्यति नकिन्दा किन्न आवश्यक हुँदैन भन्छ हैन। नन ट्रेडिङ टाइम खालको टाइम फ्रेम खालकोमा छ। तर जिबिएल अब यो एरियालाई यसले 500 को एरियालाई एउटा सपोर्ट बनाउन खोजेको छ र यसमा साइडवेज बनाएर जान खोजिराखेको छ। अब यदि तपाईले योभन्दा अगाडि बाई गर्नु भएको छ भने तपाईले यो 500 भन्दा मुनि आउँछ भने चाहिँ स्टप लसतिर सोच्नु पर्यो हैन।
योभन्दा मुनि आउन थाल्छ भने चाहिँ स्टप लसतिर तपाईँले सोच्नु पर्यो, नत्र भए तपाईँले होल्ड गर्ने। अब तपाईँको प्रफिट टाइम भनेको चाहिँ अब यसको नेक्स्ट टार्गेट पहिला त यसले यो 580-90लाई यसलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गर्यो भने नेक्स्ट तपाईँको टार्गेट भनेको चाहिँ यहाँनिर हुन्छ है। अब एमएसिडीबाट यो सेलिङमा छ होइन, सेलिङ प्रेसरमा छ, यो अहिले ट्रेडिङ जोनमा छैन कि खासमा भन्ने हो भने साइडवेज प्याटर्नमा बसेकोले गर्दाखेरि अब तपाईँले बाई गरिसक्नु भएको छ भने तलतिर आउन थाल्छ भने यो 500 भन्दा मुनि आउन थाल्छ भने अलि स्टप लस सोच्न सक्नुहुन्छ, स्टप लस राख्न सक्नुहुन्छ, होइन भने तपाईँले होल्ड गर्दा फरक पर्दैन। अब तपाईँले बाई गर्ने सोचमा हो भने अब तपाईँले आफ्नो स्टप लस भनेको यो 460सम्मलाई सोच्न सक्नुहुन्छ है। यो एरियासम्म तपाईँले आफ्नो स्टप लस सोच्न सक्नुहुन्छ है। अब त्यो गर्दाखेरि तपाईँलाई मानौँ न अब कतिसम्मको तपाईँले लस बेहोर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ। अब यो यति ठुलो अब 10%सम्मको लस त अलिक ठुलै हुन्छ, भनेको 1-2% लस हो भने यसैलाई तपाईँले स्टप लस मान्नु पर्यो, भनेको 500को एरियालाई स्टप लस मान्नु पर्यो। अब प्रफिटको लागि भनेको तपाईँले अब भनौँ न यहाँबाट बाई गर्नुहुन्छ भने फर्स्ट टार्गेट तपाईँले 12-13%को लागि यही 580-90लाई फर्स्ट टार्गेट, सेकेन्ड भनेको अलिक बढी प्रफिट खान्छु भन्नुहुन्छ भने 20-25को लागि खानुहुन्छ भने 650लाई तपाईँले आफ्नो टार्गेट राख्न सक्नुहुन्छ। बल्ल के भन्नुभएको छ यो हाम्रो दिपेन्द्र अग्रवाल पक्राउ पर्नुभएको कुरामा कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनुभएकोमा धन्यवाद भन्नुभएको छ। यो रिलायन्स स्पिनिङ मिलको विषयमा मैले भिडियो बनाएको थिएँ, सो तपाईँहरूले हेर्नुभयो। रेगुलर भिडियो क्रिएट गर्नु पर्यो भन्नुभएको छ, धन्यवाद। अबदेखि रेगुलर आउने कोसिस गर्नेछु। गुड इन्फर्मेसन्स भन्नुभएको छ, thank you. एचपिपिएल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ है। एचपिपिएल हिमालयन पावर, हिमालयन पावरमा एउटा बाई सिग्नल क्रिएट भएको छ र अब यो हिमालयन पावरमा एमएसिडीबाट पनि बाई सिग्नल आएको छ, हिस्टोग्रामले पनि यसलाई ग्रिन जोन नै देखाएको छ र क्यान्डल वाइज पनि यो पनि तपाईँले हेर्नु भोल्युम वाइज पनि यसमा पोजिटिभनेस आएको छ र अर्को क्यान्डलले पनि यसलाई तपाईँको पोजिटिभ वे देखाएको छ। सो त्यो कारणले यसमा तपाईँको लागि एउटा बाई जोन छ। स्टप लस तपाईँले यसैलाई मान्नु पर्यो होइन, यो 550लाई तपाईँले स्टप लस मान्नु पर्यो। अनि तपाईँको प्रफिट भनेको चाहिँ अब फर्स्ट टार्गेट तपाईँले कति पर्सेन्टको टार्गेट सेटअप गर्ने भन्ने हुन्छ। जस्तो अब तपाईँले फर्स्ट टार्गेट सानो सोच्नु अब 10% जतिको हो भने तपाईँले 530-35तिर फाल्ने हिसाबले, होइन भने तपाईँले यो फर्स्ट टार्गेट चाहिँ 560को एरियालाई राख्दाखेरि 15-16%को प्रफिट तपाईँसँग हुन्छ। सो यसलाई तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, तर स्टप लस तपाईँले स्ट्रिक्टली लाउनु पर्यो 550मा। फर्स्ट प्रफिटको एरिया भनेको तपाईँले 520देखि अब 560को एरियासम्मलाई तपाईँले फर्स्ट प्रफिट बुकिङको लागि तपाईँले हेर्न सक्नुहुन्छ है। तथापि अब यो किन्नै पर्छ भनेर त मैले भन्दिनँ, कसैले पनि त्यो भन्ने कुरा नै हुँदैन। यो व्यक्तिगत एकदमै यो शिक्षामूलक भिडियोको रूपमा मात्रै तपाईँहरूले लिनुपर्ने हुन्छ। अब थुप्रै कुराहरू हेरेर तपाईँले लगानी गर्दाखेरि लगानीको डिसिजन लिनुपर्ने हुन्छ है। यो विशेष गरेर यो इन्फर्मेसन्सको लागि मात्रै भनेर तपाईँले यस्तो खालका भिडियोलाई हेर्नुपर्ने हुन्छ। SY panel hold or sell भन्नुभएको छ है। एसवाई प्यानल, अब एसवाई प्यानलमा अब बिस्तारै भोल्युम आउन थालेको छ। सम्भवतः अब तपाईँको जहिलेसम्म बढ्छ, अब एसवाई प्यानललाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जहिलेसम्म बढ्छ त्यतिन्जेलसम्म बढ्न दिनुहोस्, जब घट्न थाल्छ टक्क बेचेर तपाईँ निस्किँदा राम्रो हुन्छ है। बढिन्जेल बढ्न दिने, घटेपछि चाहिँ तपाईँले बेचिहाल्ने। सम्भवतः अब निकै राम्रो भोल्युम आएको छ यो लास्ट टाइममा। सो त्यो कारणले गर्दाखेरि अब तपाईँ एकदमै रेडी पोजिसनमा चाहिँ बस्नुपर्छ। र यदि यो कम्पनीको सेयर मूल्य घट्न थाल्यो भने फेरि दुई चार सर्किट चाहिँ निकै मजाले तलतिरै प्राय घट्ने नै हुन्छ।
अब एटलिस्ट पनि अब 400-500मा नआउला भन्न सकिँदैन, अझै त्योभन्दा मुनि पनि आउन सक्छ है यदि घट्न थाल्यो भने। त्यसैले तपाईँले जब घट्न थाल्छ तब सेल गरेर बस्नु होला, प्रफिट बुक गरेर बस्नु होला। बरु तल सस्तो भएपछि फेरि किन्न पनि सक्नुहुन्छ, त्यो तपाईँसँग अप्सन छँदैछ। अनि यो एमआरबी ब्लगले लेख्नु भएको छ, नियमित भिडियो हेर्छु, एनआइसी एसियाको यो म्युचुअल फन्ड परेको थियो, अब त्यसलाई कन्टिन्यू गर्न मन छ तर कसरी कन्टिन्यू गर्न सकिन्छ प्रोसेस बताइदिनुहुन्छ कि भन्नुभएको छ। अब यो म्युचुअल फन्डको लागि चाहिँ अब तपाईँले जस्तो नर्मल अप्लाई गर्नुभएको म्युचुअल फन्ड हो कि होइन, सम्भवतः तपाईँले नर्मल म्युचुअल फन्ड अप्लाई गर्नुभएको होला। अब त्यसलाई तपाईँले नर्मल्ली एउटा चाहिँ अब तपाईँले ब्रोकरसँग कनेक्ट भएर काम गर्न सक्नुहुन्छ होइन। सबभन्दा सजिलो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्रोकर कोमा गएर ब्रोकरसँग तपाईँले सल्लाह लिन सक्नुहुन्छ पहिलो कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ अब तपाईँलाई किन्नको लागि होइन, किन्नको लागि चाहिँ अब तपाईँले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ नै होइन, त्यो त तपाईँलाई समस्या भएन होइन। तर अब यो म्युचुअल फन्डको लागि चाहिँ विशेष तपाईँले यो ब्रोकरसँग चाहिँ समन्वय गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। म्युचुअल फन्ड भनेको अलि लङ टर्मको रूपमा हो, अब तपाईँले यसलाई एउटा एसआइपीको रूपमा पनि लान सक्नुहुन्छ। अर्को जेबिएलबी कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ है। जेबिएलबी ज्योति विकास ब्याङ्क, जीवन ज्योति विकास ब्याङ्क होइन, जीवन विकास लघुवित्त, जीवन विकास लघुवित्त बाई गर्नको लागि अब बाई गर्ने लगभग लगभग यो एरिया यही हो, यसको सपोर्ट जोन यहाँ नै हो होइन। र यसको वृद्धि पश्चातको एउटा करेक्सन पछिको सपोर्ट जोनमा पनि आइसकेको छ। अब तपाईँले यसमा बाई गर्दाखेरि अहिले तत्कालै हात हालिहाल्नु चाहिँ अलि हुँदैन कि, किनभने यो कन्टिन्यू डाउन ट्रेन्डमा छ होइन। कन्टिन्यू डाउन ट्रेन्डमा भएकोले अहिले तपाईँले तत्कालै किनिहाल्नु भनेर चाहिँ म भन्दिनँ। अब यो हुन त अब यसको सपोर्ट लेभल यो 1300 देखि 1350 एरिया हो, 1300देखि 1350 अर्को राम्रो अर्को सपोर्ट चाहिँ छ। तर विगतमा यो 1350लाई यसले प्राय आफ्नो राम्रो सपोर्ट बनाएर माथि माथि जाने कोसिस गरिराखेकोले यदि यो ठाउँमा यहीँबाट यसले जस्तो अब तपाईँले हेर्नुहुन्छ भने यो कारोबारमा एउटा राम्रो पोजिटिभ सिग्नल पनि यसले देखाएको छ, सिग्नल पनि पोजिटिभ देखाएको छ। यो एरियामा अलिक साइडवेज बनाएर माथि जान खोज्छ भने यो एरियामा साइडवेज बनाओस् अनि माथि जान खोज्दाखेरि चाहिँ तपाईँले यसलाई बाई गर्दाखेरि ठिक हुन्छ, इन्ट्री मार्दाखेरि ठिक हुन्छ। स्टप लस भनेको तपाईँले 1350देखि 1350लाई तपाईँले नर्मल्ली आफ्नो स्टप लस राख्न सक्नुहुन्छ जेबिएलबीमा है। टिएसएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ है। टिएसएचएल 3 स्टार, 3 स्टारको तपाईँले हेर्नुहुन्छ भने अहिले बाई गर्नु अलिकति बाईभन्दा अहिले सेलिङतिर अलिकति बढी चाप परिराखेकोले तपाईँले केही समय चाहिँ पर्खिनु भयो भने राम्रो हुन्छ भन्छु म चाहिँ है। हुन त अब यसको सपोर्ट जोन चाहिँ यही 660लाई नै तपाईँले देख्न सक्नुहुन्छ होइन। पहिला पनि अब यही एरियालाई सपोर्ट लिएर माथि गएको छ, तथापि यहाँनिर तपाईँले if by गर्नुहुन्छ भने तपाईँले स्टप लस भनेको चाहिँ यही 640लाई तपाईँले आफ्नो स्टप लस मान्नु पर्यो, यसलाई 640लाई स्टप लस मान्नु पर्यो अथवा 670लाई पनि तपाईँले स्टप लस मान्न सक्नुहुन्छ है। अर्को चाहिँ अब यसमा तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै के भइरहेछ त भन्दाखेरि एउटा साइडवेज प्याटर्न यसले बनाउन खोजिराखेको छ। यो साइडवेज प्याटर्न बनाएर माथि हैन भनौँ न यो 670 80लाई ब्रेकआउट गरेर, 600 होइन 780लाई ब्रेकआउट गरेर माथि गयो भने अझै बेस्ट हुन्छ। तर यो बिचमा अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टप लस तपाईँले स्ट्रिक्टली लगाउनु पर्यो 660-70मा। बाँकी अब तपाईँको फर्स्ट टार्गेट यही 800 हुन्छ, त्यसपछिको टार्गेट भनेको तपाईँको 880लाई तपाईँले हेर्न सक्नुहुन्छ। तर अहिले हेर्नुहुन्छ भने अलि सेलिङ प्रेसर बढी आउन खोजेकोले तपाईँले आजको भोलि नै बाई नगर्नुहोला, एक दुई दिन तपाईँले हेरेर मात्रै चाहिँ पर्खेर मात्रै बाई गर्नुहोला, पर्ख र हेरको अवस्थामा छ है। अब अर्को एसकेबिबिएल एनआइएमबी को बाई टार्गेट भन्नुभएको छ है। एसकेबिबिएल को बाई भनेको लगभग यही एरिया नै हो हैन। एसकेबिबिएल को बाई टार्गेट भनेको यही अब अहिले जुन प्राइसमा चलिराखेको छ, अब यसले बिस्तारै बिस्तारै ब्रेकआउट गरेर माथि पनि जान खोजिराखेको छ। तपाईँले अब प्रफिटको लागि फर्स्ट टार्गेट भनेको तपाईँले यही माथि हो हैन, यही हजारको एरियालाई फर्स्ट टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अब स्टप लस भनेको तपाईँले भनौँ न अब अहिले 800 लगभग 900 आसपास चलिराखेको छ भने अब स्टप लस यसमा त्यति धेरै डराइहाल्नु पर्ने अवस्था छैन, यो बिचमा अलिकति खेलिराखेको छ है। अब स्टप लस भनेको अब तपाईँले यो 830 भन्दा मुनि आयो भने चाहिँ अलिक तपाईँले सोच्नै पर्ने हुन्छ, नत्र भए अब यो यति धेरै तल अब नआइहाल्ला भन्छु म चाहिँ है। सो अब तपाईँले बाई यही एरियामा गर्ने, तर स्टप लस चाहिँ तपाईँले अलिकति 860तिर सोच्ने हैन, त्यसरी चाहिँ तपाईँले गर्नुभयो भने एसकेबिबिएलमा ठिकै हुन्छ। सम्भवतः यसको बोनस पनि घोषणा गरेको भन्ने मलाई लाग्छ। एसकेबिबिएल राम्रो बोनस दिने खालको कम्पनी मध्येमा नै पर्छ। यो कम्पनीले अब यसपालि पनि तपाईँको 14.25% बोनस सेयर दिने भएको छ, टोटलमा 15% भनेपछि राम्रै छ। बोनस खानको लागि पनि विशेष बोनस सेयरतिर इन्ट्रेस्ट हुने साथीहरूको लागि एसकेबिबिएल राम्रै छ है। एनआइएमबी को बाई टार्गेट यही अब 170-80 नै हुनेछ। स्टप लस अब यो 170 भन्दा मुनि आयो भने स्टप लस गर्नुहोस्, नत्र भने त्यति धेरै डराइहाल्नु पर्ने अवस्था छैन। तर यो स्टिल तपाईँको हेर्नुहुन्छ भने निरन्तर डाउन ट्रेन्डमा आइराखेको छ होइन। अब यहाँबाट डाउन ट्रेन्ड सुरु भएको होइन, अब अहिले यहाँ कन्टिन्युली तल आइराखेको छ नि, कन्टिन्युसली। अब यसलाई यसले सपोर्ट एरिया बनाएको छ, यो दुई 170, 180को एरियालाई सपोर्ट बनाइराखेको छ। अब यो राम्रो सपोर्ट बनाएर माथि जान्छ भने चाहिँ ठिक छ, होइन भने अहिले तपाईँले यसलाई बाई गरिहालेर हतार नगर्दाखेरि राम्रो हुन्छ होला भन्छु। किनभने तपाईँले ट्रेन्ड लाइन हेर्नुभयो भने पनि जस्तै यहाँबाट कन्टिन्युसली तल तल गइराखेको छ नि त, यसरी हाई प्राइसको कुरा गर्ने हो भने अब यो हाईबाट तल आउँदाखेरि यो लोवर हाई भयो, त्योभन्दा हाई लोवर हाई तल, योभन्दा पनि लोवर हाई तल, अझै योभन्दा पनि लोवर हाई तल भयो भने त अझै तल झर्न सक्छ। त्यसले गर्दाखेरि अहिले तत्कालै हतारिएर यसलाई बाई नगरिहाल्दा राम्रो होला भने मैले है। Upper Solu Hydro है, upper Solu Hydro, upper Solu Hydro पनि अब अहिले तपाईँले हेर्नुहुन्छ भने एउटा साइडवेज प्याटर्नमा बसेको छ, यसले सपोर्ट यही एरियालाई बनाइराखेको छ। अब बाई गर्नुहुन्छ भने तपाईँले स्टप लस अब यो 450लाई तपाईँले स्टप लस राखेर बाई गर्ने हो हैन। तपाईँको स्टप लसको एरिया यो राख्नुपर्छ है, स्टप लसको एरिया। अब स्टिल अहिले तपाईँको सेलिङ प्रेसरमा नै छ, यसले एउटा साइडवेज प्याटर्न क्रिएट गर्न खोजेको छ तर सकिरहेको छैन। अब तपाईँले बाई नै गरिहाल्नुहुन्छ भने चाहिँ स्टप लस तपाईँले 400, अहिले कति चलिरहेछ, 460 चलिरहेछ भने तपाईँले 430लाई चाहिँ आफ्नो स्टप लस सोच्नु पर्यो। त्योभन्दा मुनि त खासै नजाला यसको पनि। अर्को अब यो नयाँ आइपिओ हेर्ने हो भने अप्पर सोलु लगभग 3 वर्ष, सम्भवतः यसको लकिङ पिरियड पनि के छ, लकिङ पिरियड पनि हेर्न सकिन्छ हामीले। युएसएचई, युएसएचईसी भनेपछि अझै यसको लकिङ पिरियड खुल्न 162 दिन बाँकी छ भनेको अब यो 2025 को 7 महिना 13मा यसको लकिङ पिरियड खुल्दैछ भनेपछि अहिले कति हो है, 162 दिन बाँकी छ भनेर तपाईँले बुझ्नु पर्यो। त्यो बिचमा एउटा सानो र्याली आयो भने पनि तपाईँलाई सानोतिनो प्रफिट हुन सक्छ है। एमएचएल को भन्नुभएको छ है, एमएचएल मन्दाकिनी पनि एउटा साइडवेज प्याटर्नमा हो। अब तपाईँले स्टप लस राखेर इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। अब स्टप लस भनेको तपाईँले 440 को आसपास राख्न सक्नुहुन्छ। यो एरियालाई तपाईँले राख्न सक्नुहुन्छ स्टप लस। त्यसपछिको अब यसको भनेको चाहिँ अहिले साइडवेजमा बसिराखेको छ। एज अ हेर्ने हो भने यो ट्रेडिङ जोनमा छैन अहिले है। सो तपाईँले पर्खिँदा ठिक हुन सक्छ, पर्ख र हेरेको अवस्थामा छ भन्दा ठिक हुन्छ है यो मन्दाकिनी। क्रेस्टको 100 1365को बाई छ, के गर्नु होला विशेष रूपमा हेरिदिनु भन्नुभएको छ है। क्रेस्ट अब अझै तलतिर झर्ला जस्तो छ है, अलिकति यो त अझै तल घट्ने छाँटकाट जस्तो देखाइराखेको छ होइन। अब 1367को बाई भनेको त तपाईँ त 1367 भनेको त निकै माथि नै बाई गर्नुभएछ यो एरियामा भनेको अहिले तपाईँ कति पर्सेन्ट लसमा हुनुहुन्छ, 12% जति लसमा हुनुहुन्छ है, 12 झन्डै 13% नै लसमा हुनुहुन्छ भनेपछि त तपाईँलाई अलि राम्रै लस भएको छ। त्यही त अब यस्तो खालको कम्पनीहरूमा हतारमा अरूले किन्यो भन्दैमा किन्नु हुँदैन भन्छु क्या मैले। जस्तो अब यो एउटा कुरा त यो नयाँ कम्पनी हो, यसले अब भनौँ न ल तपाईँलाई अब 1300मा किन्नुभयो, तपाईँलाई लस भयो भने पनि यसले राम्रो बोनस दिन सक्ने अवस्था खालको हो भने त अब किन्दा पनि हुन्छ होइन। तर अब यसले न बोनस दिन सक्छ है, बोनस पनि दिन सक्ने अवस्थामा छैन यो कम्पनी। अनि त्यो भइसकेपछि त अब तपाईँले होल्ड गर्नु बाहेक तपाईँसँग उपाय छैन। अब कि चाहिँ अब 12-13%को लसमा तपाईँ निस्किनु पर्यो, होइन भने अब 12-13% लस भनेको त ठुलै लस हो। त्यसले गर्दाखेरि चाहिँ अब यदि यसमा भोलिको दिनमा अब भनौँ न अब यो एरियामा पनि रोकिएन भने त अझै तलतिर आउने चान्सेस देखाउँछ होइन, 900 हजारतिर आउने चान्सेस पनि देखाइराखेको छ। तथापि अब यो माथि रोकिनु पर्थ्यो। तपाईँले हेर्नुहुन्छ भने जस्तो अब सपोर्ट लेभल 1220सम्म पनि थियो क्या, त्यो पनि ब्रेकआउट गरेर यो तलतिर आइराखेको छ। त्यसले गर्दा अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब अहिलेलाई तपाईँले होल्ड गरेरै जित्ने चान्सेस चाहिँ रहन्छ। अथवा अब त्योभन्दा तलतिर आयो भने अलिअलि एकुमुलेट गर्न सक्नु भएर होइन, अलिअलि एकुमुलेट गर्न सक्नु भएर बिचमा तपाईँको त्यस्तो एउटा अपर्च्युनिटी आउँदा, जस्तो यहाँ तपाईँको 900सम्म 980सम्म आयो नि त, अनि त्यसपछि फेरि माथि गयो, अब 1400सम्म पुग्यो होइन, फेरि अहिले करेक्सनमा आइराखेको छ।
अब यो करेक्सन फेरि पहिलाको सपोर्टमा नबस्ने भयो क्या, सपोर्टलाई ब्रेक गरेर तल आइसक्यो भनेपछि फेरि एकचोटि हजारतिर आउन सक्ने सङ्केत यसले देखाइराखेको छ। त्यो बिचमा तपाईँले अलिअलि एकुमुलेट गरेर कि चाहिँ अब होल्ड नै गर्नु पर्यो कि चाहिँ होइन। अब तपाईँले होल्ड के अर्थमा गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो यहाँ सेल गर्ने मात्रै त छैन नि त होइन, जति बाई गर्नेहरू पनि छन् नि यो बिचमा, उनीहरूको पनि एक दिन न एक दिन त पालो आउँछ। त्यो पालो आएको बेलामा चाहिँ तपाईँले फाल्ने किसिमले चाहिँ होल्ड गर्नुभयो भने राम्रो हुनसक्छ। अथवा चाहिँ अब स्टप लस त अब 13% त स्टप लस त अब के अलिक उ नै हुनसक्छ होइन। तथापि अब थोरै हो भने त अब 5-10 किताको कुरामा हो भने त अब तपाईँले रिस्क बेहोर्न पनि सक्नुहुन्छ होला, तर धेरै नै हुँदाखेरि चाहिँ अलिकति तपाईँलाई ठुलै लस्ट हुने हुनाले अब होल्ड गर्नुले अलिकति जित्छ कि। अब 2-4%को कुरामा हो भने त स्टप लस गर्दा पनि हुन्थ्यो। हाथीमा डुबे भन्नुभएको छ। त्यही त अब हामीले अलिकति विचार गरेर लगाउनु पर्छ है। अरूले उचालेका कम्पनीहरू, अरूले यस्तो उस्तो भनेका कम्पनीहरू एकदम विचार गरेर मात्रै हामीले बाई गर्नुपर्छ है। अरू अब यिनै यिनै कुराहरू भयो तपाईँहरूको। यो उसको मैले भनिसकेँ पहिला नै। अनि साहसको 570को बाई भन्नुभएको छ। 570को बाई हो भने त्यति धेरै तपाईँ आत्तिहाल्नु पर्दैन होला सायद साहसमा है। अब स्टप लस गर्नुहुन्छ भने चाहिँ तपाईँले 400 530 भन्दा मुनि आयो भने चाहिँ स्टप लस गर्नुहोस्, होइन भने चाहिँ तपाईँले होल्ड गर्दा जित्नुहुन्छ भन्छु म चाहिँ है। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। अब कन्टिन्यू तपाईँहरूको क्वेसन लिएर चाहिँ आउने नै छु है। Thank you so much.